नेपाली टेलरमा तपाईलाई स्वागत छ। आज म भन्न गइरहेको घटना एक सब्स्क्राइबरले पठाउनु भएको हो। ल सुरु गरौँ। मेरो नाम प्रतीक हो। म रूपन्देही जिल्ला कोटीहवामा बस्छु र यो कुरा लगभग मेरो उमेर 17 वर्ष हुँदाखेरिको कुरा हो। हाम्रो घरबाट लगभग 5-6 किलोमिटरको दूरीमा हाम्रो खेत छ र म सधैँ आफ्नो खेतको सुरक्षाका निम्ति सधैँ रातमा खेतमा जाने गर्दथेँ। खेतमा भने बेला बेला जनावरहरू आएर अन्न बाली नष्ट गरिदिन्थे। एक दिनको कुरा हो, जब म रातको खाना खाएर करिब 9 बजेतिर खेततर्फ निस्कँदै थिएँ, आमाले मलाई रोक्नुभयो र भन्नुभयो कि आज औँसीको रात हो, त्यसैले आज तिमी एक्लै खेतमा जानु ठिक हुँदैन, आज नजाऊ बरु भोलि जाऊ। तर म भने यो सब कुरामा विश्वास गर्दैनथेँ। आमाले मलाई जति रोक्न खोजे पनि म भने जान्छु नै भनिरहे। म अलि जिद्दी स्वभावको पनि थिएँ, त्यसैले म आफ्नो मोटरसाइकल लिएर खेततर्फ निस्किएँ। खेतमा पुगेपछि मैले मोटरसाइकल त्यही छेउमा राखेँ र म हातमा टर्च लाइट लिएर खेतको चारैतिर चक्कर लगाउन सुरु गरेँ। केही छिनपछि जब म अन्तिम खेततर्फ पुगेँ तब मलाई अजीब लाग्न थाल्यो। मैले यताउता ध्यान नदिई अघि बढेँ र केही दूरीमा एउटा पिपलको रुखमुनि आगो बलिरहेको दृश्य देखेँ। यति राति को होला भनी हेर्न म अलि नजिक गएँ। नजिक गएपछि मैले देखेँ कि त्यहाँ 4-5 वटा आइमाईहरू बसिरहेका थिए। उनीहरूको कपाल जिरिङ्ग परेको थियो र उनीहरू अनौठो भाषामा बडबडाउँदै थिए, मानौ कि उनीहरू तन्त्र मन्त्र गर्दै थिए। उनीहरूको आवाज पनि अनौठो किसिमको आवाज थियो। उनीहरू बडबडाउँदै आफ्नो टाउको बेसरी घुमाउँदै थिए। यो देखेर म एकदम डराएँ। यो एकदम डरलाग्दो दृश्य थियो। त्यही पनि म त्यहीँ लुकेर उनीहरू के गर्दैछन् भनी हेर्न थालेँ। म एकदम ध्यान दिएर उनीहरूलाई हेरिरहेँ र म यसपालि धेरै नै डराएँ। सायद तपाईहरूलाई अब भन्न गइरहेको अगाडिको भाग अनौठो लाग्न सक्छ अथवा तपाईलाई डर लाग्न सक्छ। त्यसैले तपाई कमजोर मुटु भएको हुनुहुन्छ भने अगाडिको भाग नसुनिदिनुहोला। र मैले जे दृश्य देखेँ त्यो एकदम भयानक र डरलाग्दो थियो। त्यो दृश्य देखेर मलाई उल्टी जस्तो पनि भयो। ती सबै आइमाईहरू मिलेर बिचरा एक बच्चाको टाउको चक्कुले काटेर रगत पिउँदै थिए। रगत पिउँदै गर्दा उनीहरू त्यही अनौठो भाषामा मन्त्रहरू भन्दै थिए। त्यही बेला उनीहरूले नजिकमा राखेको नरमुण्डलाई त्यो बच्चाको रगतले रङ्गाउँदै थिए। यो सबै देखेर मेरो हालत अझै खराब भयो। म डरले आत्तिरहेको थिएँ। मेरो खुट्टा भने त्यहीँ जमेको जस्तो भयो। मेरो पुरै शरीर उभिएर काम्न थालेको थियो। चारैतिर सुनसान र अँध्यारो थियो। केही छिनपछि फेरि मैले देखेँ कि त्यो बलिरहेको आगोबाट एउटा कालो छाया निस्कियो र यो छाया देखेर मलाई चक्कर लागे जस्तो भयो। म त्यस छायालाई राम्ररी हेर्न पनि सकिरहेको थिएन। त्यो छाया एकदम अजीब थियो र बेसरी हावामा हल्लिरहेको थियो। तर अचानक त्यो सबै आइमाईहरूले आफ्नो टाउको घुमाएर मलाई हेर्न थाले। मलाई थाहा नै भएन कि उनीहरूले म यहाँ छु भनेर कसरी थाहा पाए र म भने उनीहरूलाई नै हेर्दै थिएँ। जब मैले उनीहरूको अनुहार देखेँ, मेरो त शरीर नै जिरिङ्ग भएर आयो। उनीहरूको त आँखा नै थिएन। यो मेरो डरको अन्तिम पल थियो।
अब यहाँ बस्नु हुँदैन, यहाँ जे पनि हुन सक्छ भनी ज्यान जोगाउन म त्यहाँबाट छिटो छिटो भाग्न थालेँ। मलाई यस्तो लागिरहेको थियो कि कोही मेरो खुट्टा पक्ड्न खोजिरहेको छ। मलाई आफू होस नै नभएको जस्तो भइरहेको महसुस भयो। मैले जसो तसो आफ्नो मोटरसाइकल स्टार्ट गरेर लडखडाउँदै घरतर्फ लागेँ। जब म घर पुगेँ, मेरो आमा बुबा सुतिरहेको हुनुहुन्थ्यो। त्यो समयमा रातको करिब 2 बजिरहेको थियो। त्यो दिन थाहा नै भएन कि यति चाँडै समय कसरी बित्यो भनेर। मलाई डर एकदम लागिरहेको थियो। त्यसपछि म चुपचाप आफ्नो कोठामा सुत्न गएँ। त्यो रात मलाई निद्रा पटक्कै लागेन। म रातभर मनमा कुरा खेलाउँदै बसिरहेको थिएँ। मलाई यस्तो लागिरहेको थियो कि कोही मेरो आसपासमा घुमिरहेको छ। म यो पनि सोच्दै थिएँ कि सायद आमाको कुरा मानेको भए यस्तो हुँदैन थियो भनेर। त्यो रात भने जसो तसो कट्यो। तर जब दिनहरू बित्दै गए, मेरो हालत दिन प्रतिदिन बिग्रिँदै गइरहेको थियो। मलाई सधैँ यस्तो लाग्थ्यो कि कोही मेरो पछाडि छ र जब म फर्किएर हेर्थे, त्यहाँ कोही पनि हुँदैन थियो। म डरले नै बाँचिरहेको थिएँ। मैले रातको समयमा भने कोही खुसखुस गरेको आवाज पनि सुन्ने गर्थे, मानौ कि कोही मेरो कानमा आएर अनौठो भाषामा मन्त्र पढ्दैछ। म यति कमजोर भइसकेको थिएँ कि मानौ मेरो शरीरमा अब ज्यान नै छैन। तर म भने यस्तो हुँदा पनि आफ्नो आमा बुबालाई रातको घटनाबारे मैले केही पनि भनेको थिएन। मेरो आमा बुबालाई अब मेरो चिन्ता लाग्न थालेको थियो। उहाँहरू मेरो बिग्रिएको हालत देखेर डराइरहनु भएको थियो। उहाँहरूलाई थाहा नै थिएन कि मेरो यस्तो हालत कसरी भयो भनेर। त्यसपछि उहाँहरूले मलाई पटक पटक सोधेपछि बल्ल मैले रातको घटनाबारे उहाँहरूलाई सबै सुनाएँ। मेरो आमा बुबा यो घटना सुनेर एकदम धेरै डराउनु भयो। यो घटना सुनेर उहाँहरू एकदम चिन्तित पनि हुनुभयो। त्यसपछि उहाँहरूले मलाई तुरुन्तै झारफुक गर्ने बुबा कहाँ लिएर जानुभयो। झारफुक गर्ने बुबाले मेरो टाउकोमा हात घुमाएर केही मन्त्र भन्नुभयो र त्यसपछि उहाँले क्रियाविधि गर्दै मेरो माथि जल छर्कनुभयो। त्यो बेला मलाई मेरो शरीर एकदम हल्का आराम भएको महसुस भयो र उहाँले बताउनु भयो कि जुन आइमाईहरूलाई मैले देखेँ, उनीहरू मानिस थिएनन्, उनीहरू पिशाचिनी थिए। मैले उनीहरूलाई लुकेर हेर्दा उनीहरूको तन्त्र पूजामा बाधा पुर्याएका कारण उनीहरू ममाथि रिसाइरहेका थिए रे। झारफुक गर्ने बुबाले यो पनि भन्नुभयो कि यो पिशाचिनीहरूले औँसी अथवा होली अथवा कुनै विशेष पर्वको दिन नै आफ्नो शक्ति प्राप्त गर्छन् अथवा आफ्नो शक्ति अझै बढाउने गर्छन्। उनीहरूले राक्षसलाई बलि दिने गर्छन्। पिशाचिनी एकदमै खतरनाक र एकदमै शक्तिशाली हुन्छन्। त्यसपछि फेरि उहाँले भन्नुभयो, तिमी एकदम भाग्यशाली छौ, तिम्रो ज्यान बच्यो, नत्र यी पिशाचिनीहरूले कसैलाई जिउँदो छोड्दैनन्। त्यसपछि उहाँले मलाई एउटा मन्त्र फुकेर माला दिनुभयो र भन्नुभयो, यो माला तिमीले 1 सालसम्म शरीरबाट ननिकाल्नु र यदि निकाल्यौ भने तिमीलाई ती पिशाचिनीहरूले फेरि छोड्ने छैनन्। त्यस दिनबाट म अहिलेसम्म एकदम ठिक छु, तर जब पनि म त्यो पिपलको रुख देख्छु, मलाई त्यही पुरानो घटनाले सताउने गर्छ।
दोस्रो घटना।
मेरो नाम अर्पित हो र म चितवनमा बसोबास गर्छु। आजको मेरो कहानी मेरो होस्टेलमा घटेको घटनाबारे हो।
जब म होस्टेलमा नयाँ नयाँ थिएँ त्यति बेला मसँग जे पनि भयो त्यो एकदम अजीब र भयानक पल थियो। म तपाईलाई मेरो क्याम्पस र होस्टेलको नाम त भन्न सक्दिनँ, तर म तपाईहरूलाई मेरो कहानी बताउन गइरहेको छु। ती दिनहरूमा म ब्याचलरको पढाइ गर्दै थिएँ, आफ्नो सहरभन्दा टाढा अर्को सहरमा। म भर्खर भर्खर क्याम्पस र होस्टेलमा भर्ना भएको थिएँ। होस्टेलमा बस्न थालेको केही दिन मात्र भएको थियो र त्यो बेला हाम्रो सिनियरहरूले हामी नयाँ भर्ना भएकाहरूलाई welcome party राख्नु भएको थियो। त्यो दिन लगभग पुरै होस्टेल नै खाली थियो। मेरो लागि सबै चिज नयाँ थियो, त्यसैले म पनि पार्टीको लागि गएँ। तर केही बेरमा मलाई स्पिकरहरूको ठुलो आवाजले असहज बनाएका कारण म क्याम्पसबाट होस्टेलतर्फ लागेँ। म आफ्नै तालमा जाँदै थिएँ र अँध्यारो पनि हुन थालेको थियो। मबाट केही टाढा एउटा पुरानो भवन थियो जसको दीवार भत्किएको थियो। म जब त्यो भवनको छेउको बाटो जाँदै थिएँ त्यति बेला मैले अजीब आवाज सुने। त्यो आवाज सुन्ने बित्तिकै मेरो ध्यान भवनतर्फ गयो, तर मैले त्यहाँ कोही पनि देखिनँ। म पक्का थिएँ कि त्यो आवाज त्यही भवनबाट आएको थियो। मैले यस कुरालाई धेरै ध्यान नदिई म आफ्नो होस्टेलतर्फ अगाडि बढेँ। बाटो भने एकदम सुनसान थियो। केही पाइला पर पुगेपछि मेरो जुत्तामा केही चप्किएको जस्तो महसुस भयो। मेरो जुत्तामा हेरेको त चुइगम चप्किएको रहेछ। मैले सानो काठको टुक्राले त्यस चुइगमलाई निकाले र काठको टुक्रा पछि त्यही अगाडि फालिदिए। तर जब मेरो ध्यान अगाडि गयो, मबाट थोरै टाढा एउटा महिला उभिएको देखेँ। देख्ने बित्तिकै म भने झसङ्ग भएँ। उसको टाउको भने तल झुकेको थियो र मैले अनुहार हेर्न पाइरहेको थिएन। म भने यो सोच्दै थिएँ कि अघिसम्म कोही पनि थिएन, अहिले अचानक यो महिला कसरी यहाँ आइन्? त्यस महिलालाई अचानक अगाडि देखेर मेरो छातीमा दुखाइ सुरु भयो। म एकदम चुपचाप उभिएको थिएँ। एकछिनपछि त्यो महिला भवनतर्फ गइन् र भवनको गेटभित्र छिरेपछि अँध्यारोमै गायब भइन्। म भने जहाँको त्यहीँ उभिएर हेर्दै थिएँ। म होस्टेलमा आएको करिब 9-10 दिन भएको थियो र यी दिनहरूमा म धेरै पटक त्यस भवनको बाटो हिँडेको थिएँ र मलाई थाहा थियो कि त्यस भवनमा कोही पनि बस्दैन भनेर। म भने अहिले पनि त्यहीँ उभिएको थिएँ। त्यति बेला मैले कोही हिँडेर मेरो तर्फ आइरहेको जस्तो मलाई लाग्यो। पाइला हिँडेको आवाज आइरहेको थियो, तर कहाँबाट आइरहेको थियो थाहा नै भएन। मलाई पछाडि फर्केर हेर्ने हिम्मत पनि थिएन, तर अचानक मेरो काँधमा हात राखेको मलाई महसुस भयो। त्यो हातले गर्दा मेरो त पुरै शरीर नै सिरिङ्ग भएर आयो। यहाँ किन यसरी उभिएको छौ? यो आवाज सुनेर म पछाडि फर्किएँ। पछाडि फर्किएपछि थाहा भयो कि लगभग मेरो उमेरको केटो रहेछ। उसले मलाई प्रश्न गर्यो, के भयो, किन यति डराइरहेको छौ? मैले हडबडाउँदै भने, केही होइन, यत्तिकै। उसले मेरो हालत हेरेर भन्यो, अघि नैबाट तिमीलाई हेर्दैछु, तिमी यहीँ धेरै बेरदेखि उभिएको छौ। मैले उसलाई जवाफ दिएँ, अँ, के तिमीले यहाँ कोही महिला देख्यौ? उसले चारैतिर यताउता हेरेर मलाई भन्यो, अह नाइ, मैले त तिमी बाहेक अरू कसैलाई यहाँ देखिनँ। उसले मलाई फेरि भन्यो, यदि तिमीले कोही महिला देखे पनि त्यसलाई वास्ता नगर, सायद तिमीलाई सिनियरहरूले र्यागिङ गर्न खोजेको होलान्। उसको कुरा मलाई केही हदसम्म ठिक लाग्यो, किनभने म भर्खर भर्खर नयाँ जोइन गरेको थिएँ। त्यसपछि हामी कुरा गर्दै होस्टेलतर्फ जान थाल्यौँ। ऊ पनि म जस्तै नयाँ भर्ना भएको र उसको नाम भने निरज र ऊ मेरै होस्टेलमा बस्दो रहेछ। उसलाई पनि पार्टीमा झ्याउ लागेका कारण ऊ पनि पार्टीबाट निस्किएर आएको रहेछ। हामी कुरा गर्दै होस्टेल आइपुग्यौँ र हामी आफ्नो आफ्नो कोठामा गयौँ। त्यस दिन होस्टेलमा खाना बनेको थिएन, किनभने खानाको सबै व्यवस्था पार्टीमा गरिएको थियो।
त्यसैले मसँग कोठामा जे थियो त्यसैले काम चलाएँ। म झ्याल बन्द गर्न भनेर झ्यालतर्फ गएको त मेरो नजर अचानक त्यस पुरानो भवनतर्फ गयो। यत्रो दिनसम्म मेरो ध्यान झ्यालबाट त्यस भवनतर्फ कहिल्यै गएको थिएन, तर आज अचानक मेरो ध्यान त्यहाँ गयो। त्यसपछि म झ्याल बन्द गरेर बिस्तारामा पल्टिएँ। म भने मनमा नै यो सोच्दै थिएँ कि यदि त्यो र्यागिङ थियो भने त्यहाँ पछि किन कोही आएन, त्यो महिला अँध्यारोमा कता गई होली। यस्तो कुरा मनमा खेलाउँदा खेलाउँदा म भने भुसुक्कै निदाएछु। भोलिपल्ट भने मैले पढाइतर्फ ध्यान दिएँ। पढाइको चक्करमा मैले त्यो हिजोको महिलाबारे बिर्सन थालेको थिएँ। त्यो घटना भएको करिब 3-4 दिन बितिसकेको थियो र मैले त्यो घटना बिर्सदै थिएँ। तर एक दिन दिउँसोको कुरा हो, म क्याम्पसबाट होस्टेल जाँदै थिएँ। म त्यही भवन भएको बाटोबाट जाँदै थिएँ। मैले देखेँ कि भवनको दीवारको तारमा सेतो कपडा हावाको कारण फरफराउँदै थियो। मेरो ध्यान भने त्यो फरफराउँदै गरेको सेतो कपडातर्फ गयो। म त्यो दृश्य हेर्दै बाटोमै उभिएको थिएँ। तर म जहाँ उभिएको थिएँ मेरो ठिक अगाडि त्यो भवनको कुनै कोठाको झ्याल थियो। म त्यो कपडा तारबाट निकाल्नतर्फ लागेँ, तर त्यति बेला मैले देखेँ कि मेरो अगाडिको त्यो फुटेको झ्यालमा कोही झुन्डेर झुल्दै थियो। म त त्यो देखेर हेरेको हेरै भएँ। एकछिनपछि त्यो झुन्डेको वस्तु भुइँमा खसेर सिसा फुटे जस्तै फुट्यो। तर फेरि एकैछिनमा कोही त्यो झ्यालमा आएर उभिएको जस्तो देखियो। फेरि त्यो आकृति वस्तु छाया जे पनि थियो त्यसले आफ्नो हात उठाएर मलाई इसारा गर्यो। त्यही बेला म त्यो सेतो कपडा छोडेर भागेँ। मलाई महसुस भयो कि त्यो छाया जे पनि थियो त्यो त्यही महिलाको थियो जुन मैले पहिल्यै देखेको थिएँ। म आफै हैरान थिएँ कि दुई दुई पटक त्यो महिलाको अगाडि हुँदा नि मैले अनुहार हेर्न सकिनँ। त्यसपछि म होस्टेलतर्फ गएँ। रातिको खाना खाएर म पढ्नतर्फ लागेँ। त्यो दिन अलि बढी चिसो थियो, त्यसैले मैले झ्याल बन्द गरेको थिएँ। पढाइ गर्दा गर्दा म गहिरो निद्रामा पुगेछु। मैले निद्रामै महसुस गरेँ कि मेरो आसपासमा चिसो हदभन्दा बढी भइरहेको छ र त्यसैले म निद्राबाट उठेँ। उठेर हेरेको त झ्याल त खुल्लै रहेछ। मैले झ्याल फेरि बन्द गरेर सुत्न लागेँ। अचानक रातको बीचमा कसैले ढोका ढकढकाएको सुने। म त को होला यति राति भन्दै घडी हेरेँ। रातको 3 बजिरहेको थियो। त्यसपछि मैले ढोका खोल्न गएँ। मैले जुन गतिमा त्यो ढोका खोलेँ त्यो भन्दा छिटो मैले ढोका बन्द गरेँ, किनभने यति राति ढोकाको अगाडि त्यही महिला उभिएकी थिइन्। म डरले पसिना पसिना भएको थिएँ र धेरै बेरसम्म त्यही ढोकाको छेउमा उभिएको थिएँ। एकैछिनपछि सबै शान्त भएको मलाई महसुस भयो। त्यसपछि मैले फेरि ढोका खोलेँ, त्यहाँ कोही पनि थिएन। त्यो रात भने मैले डरमै बिताएँ। भोलिपल्ट भने म क्याम्पस गएन र होस्टेलको तल गएर बसेँ। केही छिनमा मैले निरज तल आएको देखेँ। निरज त्यही साथी हो जसले मलाई केही दिन अगाडि बाटोमा भेटेको थियो। मैले उसलाई देखेर बोलाएँ। म थिम आउने बित्तिकै उसले सोध्यो, के छ सन्चै छौ, पढाइ कस्तो चलिरहेको छ? मैले जवाफ दिएँ, ठिकै चलिरहेछ। मैले निरजलाई तिमीसँग एउटा जरुरी कुरा गर्न छ भनेर भने। उसले पनि हाँस्दै भइहाल्छ नि भन्यो। त्यसपछि मैले उसलाई कुनामा लगेँ अनि यताउता हेरेर भने, त्यो दिन जब म बाटोमा उभिएको थिएँ तिमी मेरो पछाडिबाट आउँदै थियौ, साँच्चै तिमीले त्यहाँ कोही केटी अथवा महिला देखेनौ? उसले शङ्का नगरी ढुक्कसँग जवाफ दियो, अँ, जहाँसम्म मलाई विश्वास छ त्यहाँ तिमी बाहेक कोही पनि थिएन। निरजले फेरि भन्यो, खास कुरा के हो, किन डराइरहेको छौ?
मैले उसको कुरालाई टाल्दै भने, केही होइन, तिमीले विश्वास गर्छौ कि गर्दैनौ थाहा भएन। म फेरि शान्त बसेँ। उसले मलाई पटक पटक सोधेपछि मैले भन्न सुरु गरेँ। मैले त्यो बेला एउटा महिला देखेको थिएँ, सेतो कपडा लगाएको महिला। मैले त्यस महिलालाई देखेर एकै ठाउँमा उभिएको थिएँ, तर त्यो दिनदेखि मैले पटक पटक त्यो महिला देखिरहेको छु। निरजले हाँस्दै भन्यो, त्यो त राम्रो कुरा हो, कोही महिला तिम्रो पछि लागेछ, तीमा केही खास कुरा हुनुपर्छ। मैले भने डराउँदै, तिमीले कुरा बुझिरहेको छैनौ निरज। त्यो दिन त्यो महिला मैले देखेँ, तर तिमीले देखेनौ। मैले रातमा पनि फेरि ढोकामा उभिएको देखेँ। अजीब कुरा त के हो भन्दा यति धेरै पटक देख्दा पनि मैले त्यस महिलाको अनुहार भने हेर्न सकिनँ। त्यो महिला देख्ने बित्तिकै मलाई डर लाग्न थाल्छ। महिलाहरू हाम्रो पुरुषको होस्टेलमा आउन मनाही छ, तर त्यो महिला राति कसरी मेरो ढोका अगाडि आइपुगिन्? निरजले होस्टेलतर्फ हेरेर मलाई भन्यो, ए ए ए एउटा कुरा भन, तिमी कुन कोठामा बस्छौ? मैले पहिलो तल्लातर्फ इसारा गर्दै भने, पहिलो तल्लामा बस्छु, कोठा नम्बर 210। उसले फेरि शान्त हुँदै मलाई भन्यो, हेर, म तिमीलाई डराउन दिन त चाहन्न। यहाँ सबैलाई यो कुरा थाहा छ कि केही महिना पहिला कोही केटाले त्यो कोठामा आत्महत्या गरेको थियो। त्यसैले त्यो कोठामा कोही बस्न चाहँदैन र जो पनि बस्छ त्यो कोठामा त्यो मान्छे त्यही दिन कोठा छोडेर गइहाल्छ। सबैले यही भन्छन् कि त्यो कोठामा बस्दा निराश अशान्ति महसुस हुन्छ, रातभरि केही आवाज सुनिन्छ, निद्रा पुरा हुँदैन र डर मात्र लागिरहेको हुन्छ। अब यो झुट हो कि सत्य हो त्यो त मलाई थाहा भएन, तिमीले आफै पत्ता लगाउनु पर्छ। बरु आजै अर्को कोठामा सरिहाले हुन्छ। निरजको कुरा सुनेर म झन तनावमा परेँ अनि भने, मलाई यी कुराहरू थाहा थिएन र आजै कोठा सर्नको लागि म पत्र दिन्छु। मैले बल्ल थाहा पाएँ कि किन मलाई एक्लै त्यो कोठा दिएको भनेर। मैले सोच्दै सोचेन कि त्यो कोठामा केही गडबड हुन्छ भनेर। निरजले फेरि भन्यो, ल ठिक छ, तर अर्को कुरा यो पनि हो कि योमा यस्तो डराउने कुरा चाहिँ छैन। कहिलेकाहीँ मध्यरातमा सिनियरहरूको केटीहरू आउने गर्छन्, गार्डलाई पनि थाहा हुँदैन। हुनसक्छ गल्तीले कोही केटीले तिम्रो ढोका ढकढकायो होला। त्यही पनि आज राति चाहिँ म तिम्रो कोठामा पढ्न आउँछु। एक रात बिताएर हेरौँ कस्तो हुँदो रहेछ। अब भने म झन् दोधारमा थिएँ यो सोच्दै कि आखिर त्यो अजीब चिज थियो वा कोही महिला केटी थियो अथवा मेरो भ्रम नै थियो। त्यसपछि म दिनको कार्यहरू सकेर साँझको खाना खाएर कोठामा गएँ। कोठाको झ्याल भने खुल्लै रहेछ। त्यसपछि मैले झ्याल बन्द गरेर पढ्न बसेँ। म मनमा नै निरज आज आउँछ कि आउँदैन होला भनी सोच्दै थिएँ। रातको 11 बजिसकेको थियो र निरजको अत्तो पत्तो थिएन। त्यतिखेर मलाई कोठामा चिसो बढेको महसुस भयो। झ्याल हेरेको त झ्याल त खुल्लै रहेछ। म उठेर झ्यालमा गएर मेरो ध्यान आफै त्यो पुरानो भवनतर्फ गयो। त्यो महिला त्यहीँ उभिएकी थिए र त्यस महिलाको नजर सिधा मेरो कोठामा थियो। तर सधैँ झैँ त्यस महिलाको अनुहार देखिएको थिएन। त्यस महिलाले आफ्नो हात उठाएर मलाई इसारा गरेको मैले देखेँ। म डरका कारण म पछाडि सरेँ अनि तुरुन्तै झ्याल बन्द गरेँ। जब मैले झ्याल बन्द गरेँ त्यति बेलै कसैले मेरो ढोका ढकढकायो। सायद त्यो निरज थियो। त्यही पनि म चुपचाप लागेर बसेँ। अब चाहिँ ढोका ढकढकाउँदै आवाज दिएको सुने। त्यो आवाज भने निरजको थियो। मैले ढोका खोले। निरज भने कतै जाँदै थियो। निरजले भन्यो, माफ गरिदेऊ, अचानक बाहिर जान परेको छ, छिटो फर्कियो भने म तिम्रो कोठामा आउँछु, तिमी नडराइकन बस। यति भनेर निरज आफ्नो साथीहरूसँग बाहिर गयो। निरज गएपछि मैले ढोका बन्द गरेँ अनि पछाडि फर्केर हेरेको त झ्याल त फेरि खुलेको रहेछ। म भने डराइरहेको थिएँ। जहाँसम्म मलाई याद छ, मैले झ्याल राम्ररी बन्द गरेको थिएँ। त्यसपछि मैले फेरि झ्याल बन्द गरेँ अनि लाइट अफ गरी म कम्बल ओढेर सुतेँ। म गहिरो निद्रामा थिएँ, सबै शान्त थियो। मलाई महसुस भयो कि मलाई गर्मी भइरहेको छ, किनकि मैले कम्बलले मुख ढाकिने गरी सुतेको थिएँ। त्यसपछि मैले कम्बललाई मुखबाट हटाएँ। एकछिनपछि मेरो आँखामा केही उज्यालो परेको जस्तो महसुस भयो। मैले आँखा खोलेँ अनि थाहा भयो कि झ्याल फेरि खुलेको थियो। म त अचम्म परेको थिएँ। त्यसपछि जे होला होला भनी वास्ता नगरेर म फेरि सुतेँ। एकैछिनमा केही पिङ झुलेको जस्तो आवाज आयो। के होला भनेर आँखा खोलेर हेरेको त म त सुन्नै भएँ। मेरो ठिक माथि पंखामा लास झुन्डिएको थियो। झ्यालबाट आएको उज्यालोले त्यो लास प्रष्टै देखिएको थियो। म त डरले बिस्तारामा नै काम्दै थिएँ। म आफ्नो शरीरलाई उठाउन सकिरहेको थिएन। मैले जसोतसो एउटा हात टेबलतर्फ अगाडि बढाएँ। म टेबल लाइट बाल्न खोजिरहेको थिएँ। मैले जसरी तसरी लाइट बालेर हडबडाएर बिस्ताराबाट निस्किएर कुनामा गएँ। म डरले त्यही कुनामा बसिराखेँ। त्यही बेला त्यस लासको अनुहार घुमेर मेरो अगाडि आयो र अनौठो आवाज निकालेर माथि छततर्फ इसारा गर्यो। मैले डराउँदै माथि छतको कुनामा हेरेँ। त्यो कुनामा त्यही महिला उल्टो गरेर झुन्डिएको अवस्थामा थिइन्। त्यस महिलाको साँच्चै अनुहार पनि थिएन। अनुहारमा छाला मात्र थियो, न नाक न कान न मुख थियो। त्यसपछि त्यस महिलाले आफ्नो हातले त्यस लासतर्फ इसारा गर्दै भनी, तेरो पनि यही हाल हुन्छ। म एकदम डराएँ र सोच्नको लागि समय पनि थिएन। मैले आफ्नै अगाडि आफ्नो मृत्यु देखिरहेको थिएँ। डरले म एकदम छिटो कोठा बाहिर भागेँ र एक तलाबाट होस्टेलको बीचको ग्राउन्डमा हाम फालेँ। त्यही बेला 5-6 जना केटाहरू दौडेर मतर्फ आए। म त्यति बेला होसमा नै थिएँ। ती केटाहरूमा निरज पनि थियो। उनीहरूले मलाई उठाएर अस्पताल लिएर गए। सायद निरजले बुझिसकेको थियो होला कि मसँग त्यहाँ के भएको थियो भनेर। मैले निरजलाई भने, यदि म त्यहाँबाट नभागेको भए सायद म पनि त्यहाँ झुन्डिएको अवस्थामा हुन्थे होला। म राम्ररी ठिक भएपछि मैले त्यो होस्टेल छोडिदिएँ। होस्टेल छोडे पनि मैले त्यस घटनाबारे केही जानकारी जम्मा गरेँ। मैले सुने अनुसार त्यो पुरानो भवन पहिला महिला होस्टेल हुने गर्थ्यो र त्यहाँ एक महिलाको आत्महत्या भएको थियो र त्यसपछि लगातार 2-3 जनाले आत्महत्या गरेपछि त्यो भवन बन्द भएको रहेछ। त्यस्तै घटना हाम्रो केटाहरूको होस्टेलमा पनि भइरहेको थियो, तर यो घटना र त्यो घटनाको अन्तराल भने निकै लामो थियो। सायद त्यही केटीका कारण होला केटाहरूको होस्टेलमा कोठा नम्बर 210 मा एउटा केटाले आफ्नो आत्महत्या गरेको। साथीहरू, तपाईहरूसँग पनि यस्तै घटनाहरू छन् भने हाम्रो डिस्क्रिप्सन बक्समा दिएको जिमेलमा पठाउन सक्नुहुनेछ। र साथसाथै तपाईले हाम्रो पुरानो कहानीहरू सुन्नु भएको छैन भने तपाई हाम्रो च्यानलमा गएर सुन्न सक्नुहुनेछ। धन्यवाद।